बालेन साहको नयाँ कदम फेरि एकपटक राजधानीमा चर्चा चुलियो। दर्शकबिन, काठमाडौँ मेयर बालेन शाहले फेरि एकपटक राजधानीमा आफ्नो निर्णय सबैले ध्यान खिचेका छन्। के छ उनको नयाँ कदम, किन फेरि उनी विवादमा तानिए, सबै कुरा आजको विशेष रिपोर्टमा। काठमाडौँ महानगरपालिका मेयर बालेन शाह आफ्नो स्पष्ट र कडा निर्णयको कारण निरन्तर चर्चामा रहँदै आएका छन्। पछिल्लो समय उनले सडक अतिक्रमण विरुद्ध र अवैध संरचना भत्काउने अभियान चलाइ निकै चर्चा बटुलेका थिए। यही क्रममा बालेन शाहले केही दिन अगाडि एउटा महत्त्वपूर्ण घोषणा गरेका छन्। अब महानगरपालिकाभित्र अवैध पार्किङ, फुटपाथ कब्जामाथि झन कडा कारबाही हुनेछ। महानगरले जारी गरेको सूचना भनेको छ, कुनै पनि व्यक्तिको सडक वा फुटपाथ अवैध पार्किङ गरे वा व्यापार गरे अब पहिले भन्दा दोब्बर जरिमाना तिर्नुपर्नेछ। यस्तो नगरे स्वच्छता र सौन्दर्यता कायम राख्नको लागि सार्वजनिक ठाउँमा फोहोर फाल्नेहरूमाथि पनि जरिमाना लागू गर्ने घोषणा गरिएको छ। बालेन शाहको यो निर्णय केहीले स्वागत गरेका छन् भने केहीले आलोचना पनि गरिरहेका छन्। विशेष गरी फुटपाथ व्यापार गर्ने साना व्यापारीहरूले भने यो निर्णयलाई आफू थप मारमा पर्ने गुनासो गरिरहेका छन्। तर बालेन भन्छन्, व्यक्तिगत स्वार्थभन्दा ठुलो सहरको भविष्य हो। उनले सामाजिक सञ्जालमा लेखेका छन्, सहरको नियम अनुसार चलाउन अब कुनै दबावको कुरा हुँदैन। जुनसुकै दबाव आए पनि म आफ्नो बाटो हिँडिरहन्छु। यसबाहेक महानगरले राजधानी मुख्य सडकहरूमा सीसीटीभी थप गर्ने र रातिको समयमा गस्ती बढाउने योजना पनि अघि सारेको छ। यसरी चोरी, लुटपाट र सडक दुर्घटनाको नियन्त्रणमा मद्दत गर्ने विश्वास गरिएको छ। विश्लेषकको भनाइ छ, बालेनको अभिनयमा सहरको व्यवस्थापन गर्ने दिशामा अग्र भए पनि दीर्घकालीन समाधानको लागि सबै सरकारवाला निकायबीच सहकार्य हुन जरुरी छ। सिर्फ कारबाही गर्ने मात्रै दिगो समाधान नआउने र साना व्यापारीहरूको वैकल्पिक व्यवस्थापन गर्नुपर्ने उनीहरूको सुझाव रहेको छ। अब हेर्न बाँकी छ बालेन शाहको यो अभिनय राजधानीमा कस्तो दिशा दिन्छ, सहर नियमले चल्ने कि विवादमै रमाउने? तपाईँले के लाग्छ? तपाईँको कमेन्ट आफ्नो विचारमा लेख्न नभुल्नुहोला। दर्शकबिन, आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रिया र साथै हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला।